9807733131 7मा चाहिँ उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सकिन्छ, आर्थिक सहयोग गर्न सकियो। अरू भौतिक रूपमा केही सहयोग गर्न सकिन्छ त? अरू चाहिँ विभिन्न सामग्रीहरू पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ अहिले एक्लै गुफा पनि खनिराख्नु भएको छ, उहाँलाई चाहिँ दैविक शक्ति आएको छ।
अनि बच्चाको लागि उपचारको लागि खर्च छैन। अब गएर पनि के गर्नु, उता पनि बिजोगै हुन्छ। धेरैचोटि आमा छोराले चाहिँ बिजोग पाइसक्यो। अब लुम्बिनी जनता पनि एउटा सिस्टरले अब गाडी मिलाएर दियो, यस्तो गाह्रो हुन्छ गयो। मेरो नाम डाली तामाङ, माइती घर पारी रोसी आरुमठ।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले अब यसो गुफामा बस्ने, ध्यान गर्ने, अनि अब गुफा मात्र बसेर पनि हुँदैन, ध्यान गरेर मात्र हुन्न हुँदो रहेछ, अनि कामहरूमा जान्छु।
हजुर, तपाईँको किन चाहिँ गुफाहरूमा बस्नुहुन्छ, के समस्या छ दिदी तपाईँलाई?
मलाई समस्या त यो भित्र सिकाउँछ होइन, त्यो सिकाउने ठाउँमा चाहिँ हिँड्छु।
तपाईँलाई अहिले आवश्यकता परेका चिजहरू चाहिँ के के हुन्?
मलाई चाहिँ अब धेरै दुःखहरू छ। अब दुखी नागिनी हो भनेको छ, माता होइन झाँक्री होइन। मान्छेले माता झाँक्री भन्छ, हेप्छ, त्यो होइन। अब जन्मैदेखि आएको यो नागिनी अवतारै हो, तर आधी मान्छे आधी नागिनी हो भनेको छ। तर धेरै दुःख कष्टहरू बोकेको छ। अब यो दुःखहरूको लागि चाहिँ न सहयोग गर्छ कि भनेर चाहिँ आएको हो यहाँसम्म। तर अहिलेसम्म अब यत्रो म 8 वर्षदेखि गुफा हिँडेको हो। 8 वर्षदेखि गुफा हिँड्दाखेरि के भएको यो बच्चा यताउता भन्थ्यो बुवा मम्मीले। अब राति खोजेर ल्याउँथे दाइ भाउजूहरूले। अब फेरि मासु काटमाटहरू गऱ्यो भने त्यसरी नै जान्थ्यो। अनि 19 वर्षको उमेरमा चाहिँ म परदेश लाग्यो। अब परदेश लागेँ, अनि अब परदेश लागेपछि साथीभाइसँग होटल गरेँ। होटल गरेपछि अब त्यस्तै बिहा गर्नु नहुने नागिनी हो भन्थ्यो, तर साथीभाइले फसाइदियो अर्काको कान्छीमा। त्यहाँदेखि 3 वर्ष बस्दाखेरि जेठी देखेँ। जेठी देखेपछि अब पागल जस्तो भएर मलाई गाह्रो भएर त्यतिखेर पनि औँसी पूर्णिमा चाहिँ धेरै छोप थियो, अरू बेला चाहिँ त्यति गाह्रो नहुन्थ्यो। त्यहाँदेखि जेठी देखेपछि त्यहाँदेखि बुढालाई पनि म अब बस्दैन, म विदेश जाने भनेर फेरि विदेश गएँ। विदेश गएर पनि कुवेतमा 3 वर्ष 3.5 वर्ष बसेँ। त्यहाँ पनि धेरै दुःख पनि होइन, नानी हेरेर बस्यो कुवेतमा पनि। तर यताउता हक गऱ्यो भने चाहिँ त्यो घरबुटीसँग पनि झगडा पनि परेँ। अर्काको देशमा पनि म छुच्चा गरेर जितेर पनि यहाँ आएँ। आएपछि अब 10 वर्षपछि बच्चा पाएँ। अनि 12 वर्षमा बुढा बित्यो। सँगै चाहिँ बुढासँग 12 वर्ष बसेँ, बुढा बित्यो। त्यहाँदेखि बुढा बितेपछि घरबाट पनि हेरेन, जेठीले पनि हेरेन, अब माइतीहरूले पनि यादै गरेन। त्यो बच्चालाई चाहिँ अब दुःख गरेर पालेँ, सानोतिनो पसलहरू राखेर काठमाडौँमा पालेँ। अनि अब बच्चा 9 वर्षको हुँदाखेरि चाहिँ मलाई यो छोपेर आयो, धेरै छोपेर आयो। छोपेर आएपछि अब के गर्नु, खालि जङ्गल गएँ, जङ्गल गएँ, बच्चा पनि जङ्गलमै लगेर गयो। अनि मान्छेहरूले चाहिँ के भएर हिँडेको, यसरी हिँड्नु हुँदैन, बच्चालाई उ गर्नु हुँदैन भने। त्यहाँदेखि अब यहाँ माइती घर आयो। अब कर्म घर भयो भए कर्म घरमा दुःख दिनु, माइती घरकै देउता रहेछ यो भनेर आउँदाखेरि यो पागल भएको यताउता भने। अनि त्यस्तो भनेपछि फेरि हिँड्यो, बच्चालाई गुम्बामा राखेर आफू हिँड्यो। यो चिसो पानी बसेँ, 3 महिना गुफामा बसेँ। त्यहाँ बस्दाखेरि कुनैले अब देख्दाखेरि यस्तो बत्तीहरू बाल्नु आयो, सहयोग गर्यो। अनि त्यो सहयोग गर्दा पनि सबै दियो बत्ती किनेर संसारमा बाँड्दै हिँडेँ, बत्ती माग्दै हिँडेँ। त्यहाँदेखि फेरि उता 3 महिना गुफा बस्दाखेरि यो पहिरो गयो सिन्धुपाल्चोकमा मेलाम्जीमा, फेरि मेलाम्जीमा पुऱ्याएँ। यो देउताले पुऱ्याएको कि केले पुऱ्यायो मलाई त्यसरी पुऱ्यायो, बाटो सोध्दै गयो, पैसा पनि थिएन, अब मसँग पैसा छैन भनेर गाडीमा गयो, गाडीले फ्रीमा लग्यो। अनि एउटा होटेलमा पसेँ, नेवार्नी एउटा रहेछ, त्यसले दुःखहरू बोलेर त्यसले खर्च दियो। त्यहाँदेखि माथि गएपछि अनि त्यहाँदेखि त्यो मान्छेहरू भेट्यो, त्यो भलपारीले लगेको क्याम्प भेटेँ, त्यहाँ बसेँ। एउटा क्याम्प छुट्टै दियो, त्यहाँ बसेँ। अनि फर्केर फेरि त्यो गुफामा गएँ, त्यो मान्छेहरूलाई शान्त दियो, यो देउताको कुराकानीहरू बोलिदियो, आनन्द भयो आमा भने तिनीहरूले। अनि त्यहाँदेखि फेरि यता आउने खर्च छैन। अनि गाउँपालिकामा बसेर अनि फेरि 5000 रुपियाँ सहयोग मागेर आएँ। आएपछि अनि यहाँ आउँदाखेरि कहाँ गएको, बच्चा छोडेर यो कहाँ हिँडेको यो भन्यो गाउँलेले। अनि त्यहाँदेखि अहिले चाहिँ म बिहानहरू चाहिँ गुफाहरू खनेर अनि आफूलाई हिँड्नु मन लाग्ने बेला बेलुका अब कसैले देख्दैन त्यतिखेर चाहिँ गएर बस्छु। तर अर्को ठाउँमा जस्तो शान्त छैन रहेछ यहाँ, अब डर लाग्दो हुँदो रहेछ यहाँ चाहिँ। आफ्नो ठाउँमा पो धेरै डर लाग्दो रहेछ, अर्को ठाउँमा हो भने बाटो हिमालतिर केही डर नलाग्थ्यो। अहिले चाहिँ यो गुफा बस्दाखेरि चाहिँ धेरै डर लागेछ। त्यही भएर तपाईँहरूले मलाई बस्ने सुविस्ता दिन्छ कि भनेर यहाँसम्म आएको हो। के सोध्नुपर्छ सोध्नुहोस् तपाईँहरूले पनि।
अब जस्तो तपाईँलाई चाहिँ यो दैविक शक्ति प्राप्त भएको कति वर्ष पुग्यो, यो चाहिँ कसरी आउँछ भित्रबाट?
ठुलो ठुलो शक्ति दिएको, अब ठुलो यो उ गरेर आएको होइन, भित्री बोलेर आएको चाहिँ यो पुसको 2 गते ठ्याक्कै 2 वर्ष भयो, 3 वर्ष भयो, 3 वर्ष भएर 4मा टेक्यो, 4मा टेक्यो। अनि अब यो देउताले चाहिँ के भन्छ, तिम्रो दुःख कष्टहरू सक्दै गएको छ, तिम्रो दुःख कष्टहरू सक्दै गएको छ, अनि तिमीलाई अब दुःख दिँदैन, तिमीलाई सफल हुन्छ, तिमीले संसारमा बोलेर हिँड्नुपर्छ, यो काटमाट भनेको तिमीले बन्द गर्नै पर्छ, तिमी जति शक्ति लिएर आऊ, तिमी जति ऊ आए भएर आऊ, हामीले तिमीलाई शक्ति दिन्छौँ भनेर चाहिँ मलाई सिकाउँछ। अनि मान्छेहरूलाई यसरी देउताले यस्तो भन्दो रहेछ भनेर सुनायो भने हट पागल भएर यस्तो बोलेर हिँडेको, हामीलाई डर देखाउने त्यस्तो भन्छ। तर सत्ययुगमा यो मान्छे र देउता बोल्थ्यो अरे, त्यही सत्ययुग आएको हो, सत्ययुगको यो आएको हो। अब यसरी नै बोल्नुपर्छ, मान्छे र देउता बराबर बोल्नुपर्छ, यो देउता र मान्छे मिल्नुपर्छ, देउता र मान्छे मिलेपछि मात्र यो संसारमा शान्त हुनेछ, नभए शान्त हुने छैन भनेर भन्छ।
अनि तपाईँलाई चाहिँ त्यो हिँडेको समयमा जब तपाईँ गुफा खन्न हिँड्नुभयो, जङ्गलमा पनि हिँड्नुभयो होइन, त्यतिखेर चाहिँ अरू चिजहरूको याद आउँछ कि आउँदैन? बच्चाहरूको, तपाईँको आफ्नै चिजहरू चाहिँ आउँछ कि आउँदैन?
त्यतिखेर त आउँदैन, बेसरी यो रमाइलो मात्रै गर्नु दिन्छ त्यतिखेर, धेरै खुसीहरू धेरै बलहरू दिन्छ।
परिवारहरूको
अनि बच्चाको याद आउँछ, अनि बच्चाको याद आएपछि बच्चालाई चाहिँ म अब धेरैचोटि पनि मरिसकेँ, कानतिर पानी पसेर, मुखबाट पानी पसेर, त्यो पानी खालि पानीमा फाल हानेर धेरैचोटि पनि ऊ भइसक्यो। त्यतिखेर चाहिँ अनि खालि बच्चा बचाऊ बच्चा बचाऊ भनेर हिँड्दाखेरि अब तिम्रो बच्चा बचाउने नै छ, तिम्रो बच्चालाई केही हुने छैन, तिमी अब जति थेचरे पनि मर्ने छैन, यो संसारमा शान्त दिनुपर्छ तिमीले भनेर त्यसरी बलहरू दिन्छ,
त्यस्तो बलहरू, दैविक शक्तिहरू आउँछ। अनि तपाईँलाई घरमा बस्न चाहिँ के भयो, अहिले वातावरण भएन कि के भयो?
शक्ति आउँछ। घरमा बसेर चाहिँ फोहोरहरू देख्ने अनि बस्ने सुबिस्तै नहुने। अब सफा सुग्घर गरेर बस्नुभन्दा पनि यहाँ अब भरे त अलिकति चिया पानी त खानु पऱ्यो, त्यो खर्चै हुँदैन। अब फेरि यो यसो हेर्छु मूर्ति मूर्ति छ, यत्रो हिमालबाट चार सुरबाट मैले बोकेर ल्याएकोहरू छ, अझै पनि म हिँड्नै पर्ने छ, अझै पनि बोकाउँछु भनेको छ। अनि त्यो मूर्तिहरू हेर्दाखेरि अब अँध्यारो देख्छ, त्यो बत्तीहरू चाहिँ माटोको र ताँबोको एउटा कुम्भ गरेर बत्ती बाल्नुपर्ने छ, टुटाउनु हुँदैन थानमा चाहिँ। अनि औँसी र पूर्णिमा चाहिँ झिलिमिली 108 बत्ती पनि बाल्नुपर्ने छ माटोको। अनि अरू बेला चाहिँ एउटा भए पनि बत्ती टुटाउनु हुँदैन। तर ताँबाको र एउटा ऊ चाहिँ कहिले पनि टुटाउनु हुँदैन। एउटा ताँबाको चाहिँ नाकलाई भनेको छ, 24 घन्टा कहिले निप्दैन त्यो। अनि एउटा चाहिँ कुम्भ भनेको छ ठुलो हो, त्यो चाहिँ कहिले पनि निभाउनु हुँदैन भनेको छ। त्यो बाल्नु पनि सकेको छैन। अनि मान्छेहरूले अब गाउँलेहरूले कहिले पनि यसले के खायो के गर्यो भनेर कहिले पनि सोध्नु पनि आउँदैन। म बिरामी भएर 3 दिन सुतेर बसे पनि त्यो घरमा के भयो यो मान्छेलाई भनेर सोध्नु आउँदैन। न डरले हो न के भएर हो, मलाई कहिले पनि आफ्नो मान्छे होस्, मेरो त छ भाइ माइतीहरू छ। अब काकाहरूको सबै गर्दाखेरि 18 जना माइती छ मेरो, तर त्यो माइतीहरूले पनि कहिले पनि आहा दुःख सुख के छ केही पनि बोल्न आउँदैन।
तपाईँको चाहिँ अहिले परिवारमा कतिजना हुनुहुन्छ?
काठमाडौँमा कि यहाँ?
यहाँ कतिजना हुनुहुन्छ?
यहाँ त एक्लै हो, एक्लै हो।
माइती पक्षमा? माइती पक्षमा एक्लै हुनुहुन्छ?
बच्चा आयो अनि अलिकति खुसी भएर बसेको। अब काठमाडौँ लानुपर्ने, भिडियो एक्सरे गर्नुपर्ने छ बच्चाको, मुटु रोगी छ। पहिला पनि काठमाडौँमा पनि धेरै सहयोगहरू मागेर अनि कुइरेहरूले गरिदिएको हो। अनि वर्षै पछि चाहिँ बच्चाको भिडियो एक्सरेमा ल्याएँ भनेको थियो गङ्गालालमा, त्यहाँदेखि पैसा पनि हुँदैन अनि गरेको छैन, 2 वर्ष भयो। यसपालि चाहिँ लाने भनेको अनि बच्चाको लागि भनेर अनि यताउता खर्च बनाएँ, गाडी भाडा बनाएको। अब हिउँ परेर यताउता भएर अनि अहिले खर्च पनि छैन, अनि गाडी भाडाहरू चाहिँ अनि यसो मिलाइदिन्छ कि भनेर अनि आएको।
तपाईँको बच्चामा चाहिँ के रोगी देखा परेछ अहिले दिदी?
हजुर,
बच्चामा चाहिँ के रोग देखा परेछ अहिले?
मुटुमा पोल परेको रहेछ अनि भल चाहिँ सानो भएको रहेछ त्यो खुलाएको, अनि फेरि ठिक भएको गरे। अनि त्यो सिलाउँदाखेरि अनि त्यो कलेजोमा चाहिँ अलिकति चोट परेछ अरे, अनि फेरि पनि अपरेसन भने। मलाई त्यतिखेर भर्खर चर्को भएको थियो, छोपेको थियो। अनि पुसमा मलाई यो भित्री बोलेर आएको यो देउताले, अनि चैतामा चाहिँ फेरि गएको त फेरि पनि अपरेसन भने। अनि मैले पनि त्यतिखेर यो देउतालाई सोधेको, पर्दैन अपरेसन भन्यो, केही गर्नु पर्दैन भने। अनि त्यहाँदेखि म चुप लागेर बसेँ। अनि फेरि पछि चैतामा अर्को चोटि चाहिँ अनि 3-4 महिनापछि चाहिँ अब यो मिल्दो रहेछ कि नमिल्दो रहेछ, अब मेरो देउताले त यहाँ त बच्चा त ठिक छ भन्छ भनेर गएको। अनि डाक्टरलाई फेरि भिडियो एक्सरे 3500 तिरेर भिडियो एक्सरे गरेर त्यो रिपोर्ट देखाउँदा चाहिँ अपरेसन त गर्नु पर्दैन, तर सालै पछि भिडियो एक्सरेमा ले भनेको थियो। अनि अब लैजाउँ भन्दाखेरि आफू चाहिँ अब पागल जस्तो भएर यस्तो धेरै दुःख दियो, त्यही भएर अनि यो पुसमा चाहिँ 2 वर्ष हुन्छ बच्चाको चाहिँ उपचार गरेको छैन। भिडियो एक्सरे गरे चाहिँ 3500 लाग्दो रहेछ, अहिले चाहिँ कति लाग्छ कि थाहा छैन।
हजुर। अनि तपाईँको अहिले अब परिवारबाट पनि साथ छैन, काठमाडौँमा चाहिँ को को हुनुहुन्छ? देवरहरू को हुनुहुन्छ तपाईँ?
देवर दुईवटा छ, जेठी छ, अनि जेठीको दुईवटा छोरा र छोरी छ, त्यति हो। अब घरमा चाहिँ तर मैले एउटा कोठामा चाहिँ चाबी लगाइराखेको छ, अनि बसेको चाहिँ छैन म।
काठमाडौँमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
काठमाडौँमा चाहिँ म पहिला चाहिँ अब रक्सी बनाउँथेँ अलिअलि, अनि त्यो रक्सी बनाउँदा पनि बेसरी गाह्रो हुने, अब त्यो भएर अनि बनाएन। अनि अर्कोको बनाएको रक्सी चाहिँ होइन अब ठ्याकेर लिएर अनि 1100मा ल्याउँथ्यो, अनि 1200 1300मा बेचेर बच्चा पालेर बस्थ्यो। अनि त्यहाँदेखि त्यस्तो गरेर बसेँ। अनि यो 190को लुगाहरू बेच्थ्यो। अनि त्यसरी अनि बच्चा चाहिँ बेसरी बिरामी थियो, बच्चा चाहिँ थुनी राखेर त्यसरी कामहरू गरेको थियो। अनि त्यतिखेर पनि कसैले हेर्न आएन मलाई, माइतीहरूले पनि सोधेन के गर्ने के भयो भनेर। अब त्यो विदेशमा 3.5 वर्ष दुःख गरेको पैसा थियो, त्यो पनि सबै सिधाएँ।
तपाईँ आफै विदेश जानुभएको थियो? कति वर्ष कुन देशमा बस्नुभयो?
घरमा जेठी देखेपछि चाहिँ म छिटो विदेश जाने भनेर गएको। पहिला चाहिँ इन्डियासम्म गएको थियो, इन्डियाबाट बुढाले फर्काएर ल्याए। पछि चाहिँ फेरि बुढालाई नै सोधेर गएको। 3.5 वर्ष बच्चा हेरेर बसेँ म। पढाइ लेखाइ पनि छैन, सानैदेखि अब मम्मी पनि बितेको, भाइहरू फेरि सानी मम्मी ल्यायो बाउले, त्यहाँदेखि अनि भाइहरू हेर्दा हेर्दा पढाइ लेखाइ पनि छैन।
अब धेरै दुःख छ म चाहिँ सानैदेखि।
विदेश पनि जानुभयो पैसा कमाउन, 3 वर्ष बस्नुभयो।
अनि त्यो 2.5 लाख 3 लाख रुपियाँ मात्र कमाएको थियो, त्यो पनि 10,000 मात्रै दियो घरको काममा त्यतिखेर।
हजुर।
अनि त्यो पैसा थियो, त्यो पनि बुढा बित्ने बेला कता के गर्यो थाहै छैन। अलिअलि सुन चाँदी थियो त्यतिखेर, सबै खोलेर कता बेचेर के गर्यो थाहै छैन।
अनि तपाईँले अंश पाउनु भएको छ कि छैन? अंश लिनु भएको छैन?
एउटा छानाको घर छ सबै दाजुभाइको, पाएको छैन।
हजुर। सबैको दाजुभाइ कतिजना हुनुहुन्छ?
दुईजना छ, एउटा बित्नुभयो, तिनजना भनौँ छ, आमा छोरी छ, फेरि त्यो बितेको थियो अर्को।
अनि उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
गयो भने राम्रो अलिअलि बोल्छ, अब चियापानी खाऊ भन्छ, त्यति हो। अनि यत्रो अपरेसन गर्दा पनि एक रुपियाँ पनि हेरेन। अनि मैले कुहिरेहरूलाई विदेशीहरूलाई अनि मागेर उ गर्यो, अर्को कुरा आउने त्यो बाउतातिर उ गरेर अनि उ गर्यो। अनि स्कुलमा पनि फी तिर्दिन्थ्यो कुहिरेले चाहिँ, अनि अहिले चाहिँ छैन। शीतल।
अहिले चाहिँ तपाईँलाई समस्या छ। अब अहिले चाहिँ तपाईँलाई चाहिएको ठाउँ चाहिँ एउटा चाहिँ ध्यान गर्नलाई ठाउँ चाहियो भन्नुभएको छ।
मलाई एकदम चोखो ठाउँ, शीतल ठाउँ, यस्तो अब ज्यारङ ज्यारङ नहुने ठाउँ यस्तो भयो भने पनि मलाई हुन्छ। मलाई मन्दिरै बनाइदेऊ पनि भन्दिनँ म बरु। अनि त्यस्तो अनि चिया पानी खानुलाई होइन, म अब खाना पनि बेलुका मात्र खान्छु, त्यो पनि चामल खान्दिनँ, च्याख्ला पिठो आलु मात्र खान्छु, अनि बेलुका मात्र खान्छु। यसरी ध्यान गर्नुको लागि चाहिँ मलाई सुबिस्ता गरिदिनु पर्यो भनेर चाहिँ म आएको हो। अब अर्काको बारी खन्नु जान्छ, अब मान्छेले के भन्छ, फोहोर मैला पनि दिनु सकिन्छ अनि गाह्रो हुन्छ। अनि अब खाएन भने पनि यो त सोङ पारेको भन्छ, यो त के हो भन्छ। अनि त्यही कारणले अनि अब सफा सुग्घर पनि भएन। अब दिनकै पानीमा डुबेर बस्नुपर्ने भन्छ। अब यहाँ अब नुहाइ धुवाइ गर्नु पनि गाह्रो छ धेरै, उ गरेर पनि बस्नु सकिँदैन। दिनभरि अर्काको मेलामा गएर आउँदाखेरि थाक्छ, अनि ध्यान पनि हुँदैन, त्यत्तिकै सुतेपछि भोलि आफूलाई पनि गाह्रो हुन्छ। अनि यो औँसी पूर्णे आएपछि चाहिँ रातभरिभरि कराएर बस्नुपर्छ घरमै। त्यस्तो धेरै धेरै गाह्रो भएको छ मलाई चाहिँ।
अब तपाईँलाई सहयोग गर्न चाहनेहरू मनहरू धेरै हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी सम्पर्क गर्ने त तपाईँलाई?
अब सम्पर्क तपाईँहरूले गरिदिनुहोस् न, मैले कोही अब केही यसको बारेमा केही छैन। अब म फेरि यताउता अब पढाइ लेखाइ पनि छैन।
तपाईँको फोन छ कि छैन?
हजुर, फोन त छ, यसमा हिजो पनि अलिकति भिजेल पनि गरेको थियो।
फोन छ कि छैन तपाईँको? हजुर।
अनि अर्को चाहिँ धेरै फोटोहरू थियो, त्यो मोबाइल चाहिँ पानीमा डुबेर गयो। अनि यो चाहिँ यो फोन त छ,
फोन नम्बर कति हो तपाईँको?
नम्बर कन्ठ छैन, त्यहाँ तपाईँकोमा हाल्नुहोस् न।
यो हिउँ परेको बेला तपाईँले गुफा खन्नु भएको?
हजुर,
गुफा।
त्यो लुम्बिनीतिर पोहोर बसेकोहरू पनि सबै छ। अनि
अनि तपाईँ यस्तो ठाउँमा बस्नुभयो।
तपाईँहरूलाई म पछि अब त्यो पछि सबैले देख्छ भनेको छ म बस्ने ठाउँहरू, यो देउताले भनेको छ। पछि चाहिँ सबै देखाउनु पर्छ भनेको छ कि त्यो विश्वास गर्दैन त्यत्तिकै भन्न आयो भन्छ भनेर सबै देखाउँछ भनेको छ उतातिर पनि।
ए, अब हामीले गर्ने सहयोग त यही हो अब दिदी, सबैमाझ प्रचार प्रसार गर्ने हो होइन।
हजुर,
अनि अब तपाईँको त्यहाँ नम्बर मैले हेर्ने बाँकी छ त्यहाँ। नम्बर चाहिँ तपाईँको कति छ भने हेरिहाल्छु। तपाईँको नम्बर चाहिँ 9807731317 रहेछ।
हजुर।
यसमा चाहिँ जति पनि अहिले दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला, उहाँलाई सम्पर्क गरेर उहाँलाई भेट्न पनि सकिन्छ। उहाँ चाहिँ सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 3 भन्नुभयो होइन, 5 नम्बर वडा रोसी।
5 नम्बर वडाको रोसी आरुबोट।
आरुबोट 9807।
पनि के गर्नु, नानीलाई अब भिडियो एक्सरे गर्नु नै अब 4-5 हजार लाग्छ। त्यही कारणले चाहिँ अनि अलिकति सहयोग चाहिँ मिलाइदियो भने धेरै धेरै राम्रो हुन्छ तपाईँहरूलाई पनि।
अब कहिले जानुहुन्छ काठमाडौँ?
अब खर्च नभएर अब यो बुधबार हिँड्ने भनेको, अब खर्चहरू अलिक नपुग्ने भयो, त्यही भएर अनि अलि बस्ने भनेको।
अब म यो अन्तर्वार्ता लगाउँछु, त्यसपछि हेर्ने दर्शकहरूले पनि सहयोग गर्नुहुन्छ कि?
अनि तपाईँहरूले अब सोधेर आयो भने मलाई होइन अलिकति दियो बत्ती फुलहरू देखाएर यो शान्त ठाउँमा मलाई यो ध्यान गर्नु दियो भने तपाईँहरूलाई पनि म धेरै धेरै यो बोलेर सुनाइदिन्छु, संसारलाई पनि ऊ गरिदिन्छु होइन।
हो।
अब देउताले जे सिकाउँछु म त्यही गरेर हिँड्छु। अब मान्छेहरूले भन्छ पागल भएर हिँडेको यो भन्छ, तर अहिले चाहिँ पहिलाभन्दा धेरै धेरै अब विश्वास गरेको छ गाउँमा पनि। अब पहिला चाहिँ अब पागल भनेपछि झन् ढुङ्गा मुढा लायो अनि झन् सबै डरायो। अनि अब फेरि आफ्नो ठाउँ छोडेर म हिँडेँ, सबैले यो पागल भएको भनेपछि त्यो शेर्पाको घरमा पनि चाबी लाएर हिँडेँ। अब हिँडेपछि 3 महिना हराएर आउँदा फेरि झन् के भएर हिँडेको, बच्चा छोडेर यता उता भने। बच्चा चाहिँ जम्मा 3 महिना छोड्यो मैले, नभए पहिला चाहिँ सँगै जङ्गलमै हो बच्चा। अनि धेरै ठाउँमा पुगिसक्यो, यो मुक्तिनाथ यो उसतिर सबैमा बसिसक्यो। अब यस्तो अब आउँदाखेरि गाडी भाडा हुँदैन, अनि त्यसमा चाहिँ धेरै मागेर भए पनि ऊ गरेर भए पनि होइन, त्यसरी त्यो ठुलो यो संस्थाहरूमा पसेर भए पनि होइन, यो म त के सक्थेँ होला र यो देउताले लगेको होला, त्यसरी लगेर चाहिँ अनि म यस्तो सहयोगहरू मागेर चाहिँ म यहाँसम्म आएको छ। अब अहिले समेतमा म 3 वर्षभित्रमा 3-4 चोटि चाहिँ म यता र उता गरिसक्यो। त्यस्तो गर्दा पनि यो के भएको, कसो भएको, कहाँ जान्छ, के खर्च के हुन्छ भनेर कसैले सोध्न आउँदैन। त्यही भएर चाहिँ म यो खोजेर आएको हो।
हस् दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँको समस्या चाहिँ हामी यहाँ जस्ताको तस्तै खिचेका छौँ। अब यो लगाएपछि उहाँहरूले सहयोग गर्नुहोला कि भन्ने आशा चाहिँ राखौँ। उहाँहरूले अब म तपाईँको यहाँ नम्बरसहित उहाँको चाहिँ म राखिदिन्छु।
हजुर।
यो तपाईँको जुन भिडियो छ म त्यो त्यहाँ राखिसकेपछि देश विदेशमा हेर्नुहुन्छ धेरैजनाले, त्यसपछि तपाईँलाई सहयोग तपाईँलाई फोन आउन सक्छ अनि सहयोग गर्न सकेला।
अनि सकेसम्म चाहिँ मलाई चाहिँ गाडी भाडा होइन, जहाँ गएको पनि गाडी भाडा चाहिँ म त भोक्काले त मर्दैन, गाडी भाडा छैन भने मान्छेले लान्दैन। अनि अब आउनु पनि गाडी भाडा चाहिन्छ, त्यही कारणले चाहिँ गाडी भाडा चाहिँ अनि यस्तो फ्रीहरू गरिदियो भने धेरै खुसी हुनेछ।
अब बच्चाको पनि उपचारको लागि चाहिँ सहयोग गरेदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो।
अनि बच्चालाई वर्षको एकचोटि गर्नुपर्ने छ। अनि यो बच्चालाई पनि सोद्धा हुन्छ, सबै भन्छ यसले पनि धेरै दुःखहरू पाएको छ।
बाबु, अहिले कतिमा पढ्छौ तिमी?
म एक।
एकमा पढ्छौ?
हजुर।
अनि
लामामा पढ्छ।
कुन स्कुलमा? गुम्बामा?
हजुर।
एकमा पढ्छौ गुम्बामा। अनि मम्मीसँग भेट हुन्छ?
कुनै खेर हुन्छ।
कुनै खेर हुन्छ?
हजुर।
मम्मी चाहिँ के के गर्नुहुन्छ मम्मीले?
मम्मी राति राति उठेर पूजाहरू गर्नुहुन्छ।
घरमै पनि गर्नुहुन्छ कि बाहिर पनि जानुहुन्छ?
घरमा गर्नुहुन्छ, उता गुफातिर पनि गर्नुहुन्छ।
घर नजिकै बनाउनु भएको छ गुफा?
छैन, उता टाढातिर।
टाढा टाढा एक्लै जानुहुन्छ?
हजुर।
अनि तिमीलाई कस्तो लागिरहेछ मम्मीलाई त्यस्तो भइरहेछ होइन, तिमीलाई चाहिँ समस्या के के भइरहेछ बाबु?
समस्या
के के हुन्छ तिमीलाई?
मम्मी कहाँ हराउँछ कि भनेर हुन्छ।
चिन्ता छ मम्मी हराउनुहुन्छ कि भनेर?
हजुर। हजुर।